म यस्तै त छु नि हजुर। न त कसैको हत्केलामा टेकेर वा काँध चढेर माथि उठेको हुँ, न त कहिले जनतालाई तल सम्झेर आफूलाई माथि सम्झेको छु, न त कहिल्यै मित्रहरूलाई पछि पारेर आफूलाई अघि सारेको छु, न त आफूलाई उच्च कसैलाई नीच सम्झेर व्यवहार देखाएको छु। सानालाई माया, ठुलालाई आदर गर्दै सबैको माया पाएरै हुर्केको हुँ। जनताहरूको बीचमै बसेर सबैको साथ सल्लाह लिएरै हिँडेको छु। मित्रहरूलाई माया र साथ लिएर दिएर अगाडि बढेको बढाएको छु। समानुपातिक समानुभूतिको अनि समान दृष्टिले सहकार्यमा छु। त्यसैले म जमिनको हुँ, भुइँ मान्छे हुँ, धरतीपुत्र हुँ, जनवादी मान्छे हुँ। मेरो सबसे ठुलो स्वार्थ देशको समृद्धि र जनताको खुसियाली हो। सर्वहारा श्रमजीवी वर्गको अधिनायकत्व अनि जनताको शासन हो। मातृभूमिको सेवा र देशको उन्नतिमै मेरो उत्साहको आसन हो। म हेप्दैन, हेपिन्न, अन्याय गर्दैन, सहन्न, तिरस्कारको बहिष्कार हुन्छ। जहाँ आत्मीयता हुन्छ नि हजुर, त्यहाँ मायाको आविष्कार हुन्छ। सम्हालिनु छ सँगैका आत्मीय आत्मनहरूलाई सम्हाल्नु पनि त छ। एक्ला सहाराहीन दिन दुखीहरूलाई जिन्दगीभर अँगाल्नु पनि त छ। सम्हालिनु छ सँगैका आत्मीय आत्मनहरूलाई सम्हाल्नु पनि त छ। एक्ला सहाराहीन दिन दुखीहरूलाई जिन्दगीभर अँगाल्नु पनि त छ। जिन्दगीभर अँगाल्नु पनि त छ। नमस्ते, म मदन भण्डारी, अनेरासोको केन्द्रीय सदस्य तथा प्रशिक्षण विभागको प्रमुख। मैले भर्खरै 3-4 मिनट लगाएर यो कविता लेखेको थिएँ। जस्तो लाग्छ तपाईँहरूले प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद।